हेलो साहेब बन्दगी सबैजनालाई। आज हामी चाहिँ अब के अरे यो लेकनफिल्डबाट छोरी ज्वाइँहरूको घरबाट चाहिँ हामी अब घुम्नलाई निस्किँदैछौँ। आज अब हेलो, मेरो छोरी अनि मेरो मोछा यहाँ हुनुहुन्छ। आज चाहिँ मोछासँग छोरी ज्वाइँसँग हामी चाहिँ अब घुम्न निस्किँदैछौँ। अब यहाँबाट चाहिँ अब के भन्ने जग्गामा पो जाँदैछौँ हामी।
के अरे फ्लाम्ब्रो हेड।
अब हामी मुखले भन्नु आउँदैन हो। अब पछाडिपट्टि हाम्रो धनिका र अनिल छोरा र बिनु बुहारीसँग हाम्रो धनिका चाहिँ पछाडि छ। अर्को गाडीमा हामी अर्को गाडीमा चढेको छौँ। मेरो मोछा र छोरीको गाडीमा छु। अब हामी जाँदैछौँ। तपाईँहरूलाई अब बिचमा हामी त्यहाँ गएको ठाउँ देखाउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो ठाउँहरू, त्यो जग्गाहरू तपाईँहरूलाई देखाउने। आज घुम्न लागि चाहिँ मजाले समय लिएर जाँदैछौँ। आज हामी अब यसरी जाँदैछौँ। अब यो चाहिँ अब घुम्नलाई जाँदै गरेको। आज हामी चाहिँ लेकनफिल्डको चाहिँ उयोबाट चाहिँ हाम्रो मोछा छोरीको ठाउँबाट हामी जाँदैछौँ। अब घुम्न यो बाटो गएको छैन। यहाँनिर खेती गरिएको छ जहाँ पनि। यो हाम्रो लन्डनमा चाहिँ युकेमा चाहिँ खेतीपाती बहुत गर्दछ। गहुँ खेती अहिले चाहिँ गहुँ मारामारी भइरहेछ। जहाँ हेऱ्यो पनि गहुँ फलिरहेछ। गहुँ टिप्ने बेला भइरहेको छ। अब हामी जाँदैछौँ। भिलेज, यो लेकनफिल्ड भिलेज हो यो। यहाँनिर चाहिँ धेरै पुरानो घरहरू छ। यो माथि माथि त्यो यो निकालेको देखेको छ, त्यहाँ चाहिँ हावा जाने के अरे धुवा जाने चिम्नी बनाएको घर। यो चाहिँ 200-300 वर्ष अगाडिको घरहरूमा चाहिँ यो चिम्नी राखेको हुँदो रहेछ। नयाँ नयाँ घरहरूमा चाहिँ हुँदैन। अहिलेको नयाँ लेटेस्ट घरहरूमा चाहिँ यो चिम्नी राखेको। अनि यहाँ चाहिँ अहिले पुरानो पुरानो घरहरूमा चाहिँ 200-300 वर्ष अगाडिको घरहरूमा चाहिँ चिम्नी राखेको हुँदो रहेछ। त्यतिखेर चाहिँ दाउरामा भात पकाएर खाने गर्दो रहेछ। आजभोलि चाहिँ अब के अरे सबैतिर अब ग्यास चुल्हाहरू छ। अनि जहीँ तहीँ हेऱ्यो सरसफाइ छ, बाटोघाटो सबै राम्रो छ, काहीँ अबडखाबड छैन, काहीँ भत्किएको देखिँदैन, सरसफाइ छ। एउटा पनि कोही फोहोर मैला झरेको हुँदैन छैन। यस्तो खालको चाहिँ हाम्रो नेपालमा पनि हुनुपर्ने, सबै व्यवस्था हुनुपर्ने र सजग चाहिँ अब व्यवस्था हुनुपर्ने भन्दा पनि हामी जनताहरूले चाहिँ जान्नुपर्ने, हाम्रो के गर्नुपर्ने के गर्नु पर्दैन भन्ने खालको चाहिँ हामी सबैजना आफै नै लागेर हामीले युज गरेको कुनै पनि प्लास्टिकजन्य चिजहरू, चक्लेटका खोलहरू अनि जे खाएको चिजहरू चाहिँ हामी चाहिँ गाडीको खिड्कीबाट बाहिर फाल्ने गर्छौँ। यस्तो खालको काम गऱ्यो भने चाहिँ फोहोर मैला बाटोघाटो जहीँ पनि फोहोर हुने हुँदो रहेछ। र यहाँ युकेमा चाहिँ कसैले पनि फाल्ने काम गर्दैन। जसले गाडीमा चढेको छ भने पनि जे खाएको छ गोजीमा लाउँछ अथवा डस्टबिन बोकिरहेको हुन्छ, डस्टबिनमा राख्ने गर्छ। अनि घरमा गएर अथवा यहाँ काहीँ पनि फोहोर फाल्ने ठाउँ डस्टबिन हुन्छ, त्यहाँनिर चाहिँ राख्ने गर्दछ। र हामीले पनि स्वास्थ्यप्रति चाहिँ हामीले पनि ख्याल गर्नुपर्ने रहेछ, सरसफाइप्रति ख्याल गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्छ। र सबैजनाले हामीले स्वास्थ्य सम्बन्धी चाहिँ ख्याल गरौँ भन्ने म सबैलाई निवेदन गर्छु। तपाईँ हामी सबैजनाले, एकजनाले मात्रै गरेर त हुँदैन, यो त सबैजना मिलेर चाहिँ हामीले चाहिँ सरसफाइ गऱ्यौँ भने पक्कै पनि हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो देश, सहर, नगर जहाँ पनि सरसफाइ हुनेछ, बाटोघाटो सबै सरसफाइ हुनेछ भनेर मलाई लाग्छ। त्यसैले तपाईँहरूलाई मैले यस्तो खालको निवेदन गरेको छु। पर झापाहरू जस्तो लाग्यो, गाउँमा पुगेको जस्तो लाग्यो। मजाको रुख रोपेर यताउता सुनसान जग्गा, खेतीपाती गर्ने जग्गाहरू, गाउँघरहरू। यो सबै गाउँ हो, तर अब गाउँ जस्तो छैन। यहाँ सबै यसरी मान्छेहरूले बसेर बस्तीहरू रमाइलो तरिकाले बनाएको छ। आफ्नो आफ्नो एरिया बारेको छ। आफ्नो आफ्नो एरियामा खेतीपातीदेखि लिएर गाई गोरु चराउने, भेडा बाख्रा चराउने गहुँ छरेको छ। विशेष गरेर यहाँ चाहिँ गहुँ खेती र मैले तोरी खेती चाहिँ विशाल देखेँ। यहाँ चाहिँ गाउँ चाहिँ अब कति हो कति गाउँ खेती नै खेती गरेको देखिँदैछ। खेतीहरू गाउँ खेती हेर्दा जताततै गाउँ जताहरू गाउँ खेतीहरू छ। वरिपरि सबैतिर गाउँ खेतीहरू गरिरहेछ। यहाँनिर चाहिँ पुरा यो चाहिँ धनी धनी मान्छेहरूको जमिनहरू हो। अनि त्यहाँनिर चाहिँ अब गाउँ खेती गरेको चाहिँ कस्तो दामी दामी गाउँ खेती। बाटो पनि कति राम्रो, कति सफा। ल आज चाहिँ हामी यहाँ बिचमा आइपुगेको छौँ। ल अब यो गाडी बिसाएर चाहिँ मेरो छोरी ज्वाइँ, छोरा अनिल, छोरा बुहारी बिनुसँग चाहिँ आएर यहाँनिर चाहिँ हामी आएको छौँ। यहाँ अहिले चाहिँ कार पार्कमा छु। पार्क गरिसकेर चाहिँ त्यहाँनिर अलिकति अब पार्कको चाहिँ पार्किङहरू पनि आउँदैछ। यहाँ आएर चाहिँ एकदम रमाइलो हेर्ने ठाउँ। यहाँ चाहिँ अब यो चाहिँ बिच हो, समुद्रको किनार हो। अब समुद्रको किनारमा चाहिँ आएको छौँ। आजको रमाइलो चाहिँ समुद्रमा हुनेछ। अब समुद्रमा रमाइलो गर्नुलाई चाहिँ आइरहेको छौँ। अब हामी यहाँनिर हाम्रो मोचाहरू चाहिँ कार पार्कको पैसा तिरेर आइसकेको छ। अब हामी रमाइलो गर्नुतिर हामी जानेछौँ। अब ल अब सबैजनाले हेर्नु होला। अब आज हामी चाहिँ सबैजना यहाँनिर आएछौँ रमाइलो गर्नु लागि। अब गाडीहरू पार्क गरेर रहेछ। यहाँ चाहिँ सायद मलाई यहाँ जस्तो मलाई लागेको छ। साह्रै रमाइलो गर्नु चाहिँ आज हामी रमाइलो गर्दैछौँ। यो रमाइलोमा चाहिँ समुद्रमा खेल्ने, अब एकदम रमाइलो गर्ने उफ्रने ठाउँ यहाँनिर चाहिँ आएको छु है। ल तपाईँहरूलाई अझै देखाउनु छ त्यहाँको अवस्थाबारे। ल
एबिसी त सिक्नु भएको छैन तपाईँलाई
अँ यस्तो टाइपको वान वे गरेर हुन्छ।
सिक्नु। मान्छे धेरै त आउँदैन होला त। यहीँ किनेको त लिटलतिर कता।
ल हवस् त, कति रमाइलो भएछ यस्तो यहाँनिर। यो हाम्रो ग्रुपहरू यस्तो रमाइलोमा हामी आउँदैछौँ। हामी समुद्रको किनारमा छोरा बुहारी र हाम्रो छोरी ज्वाइँसँग नातिनी हामी चाहिँ आज रमाइलो गर्नु लागि चाहिँ आइरहेको छौँ यो बिचमा। मैले अब यो कस्तो लागिरहेछ भाइ साहब? ठिक छ, रमाइलो लागिरहेछ।
आमाको सानो डोको यहाँ छ नेपालको यादमा।
यो यस्तो खालको चाहियो तिमीलाई?
अघि छोरीलाई डिमान्ड
आइसक्यो अब यस्तो यो
यस्तै यो झोला ओसाउने।
हो नि, आन्टीहरू त हिँड्यो।
ग्रुपहरू पुरा खानेकुराहरू लिएर पुरा आज अब यसरी आउँदैछ रमाइलो गर्नु लागि। अब मेरो फ्यामिलीहरू, हाम्रो छोरा बुहारी, छोरी ज्वाइँ, हामी सबैजना नातिनी हामी यसरी आउँदैछौँ रमाइलो खानको लागि, घुम्नको लागि, हेर्नको लागि। यताउता समुद्र छ, आँखाले भ्याइन्जेलसम्मको समुद्र छ। यसरी कुकुर लिएर पनि डुल्न आउँछ। समुद्रको किनारमा यस्तो हावा चलिरहेछ, यति आँखाले भ्याएसम्म अब कति समुद्र। बल्ल फेरि सेतो सेतो पानी जहाजहरू छ, ठुल्ठुलो जहाजहरू यहाँनिर चाहिँ
गर्नुहोस् के दामी आयो दामी।
सुन्दर समुद्रको किनारमा एकदम छालहरूको साथसाथै हाम्रो युगल जोडीहरू यसरी समुद्रको किनारलाई हेर्दै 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 रमाइरहेका युगल जोडीहरू तपाईँ यो समुद्रको छालमा हराइरहेका, सायद यो समुद्रको साथसाथै दुईजनाको एकदम युगल जोडी एकदम रमाइलो तरिकाले चाहिँ अब समुद्रमा समुद्रमा पाल्टा हेर्नु सबैले समुद्रले बनाएको यो चाहिँ अब सिल पनि भन्छ, सिल माछा पनि भन्छ। अब यो अब सी हर्स हो, त्यो पुरा समुद्रमा बसेर लडिरहेछ, त्यसैलाई हेरिरहेछ सबले। हेर्ने चाहिँ अब त्यही सी हर्सलाई हेर्ने। त्यो पर त्यो छाल आउँदैछ, त्यो छालको समुद्रको त्यो छेउमा जाँदैछ। यो यहाँ हेर्नुहोस्, यो समुद्रमा स्विम गर्दैछ। ए हाम्रो सानो पनि हिँड्दैछ। अब हाम्रो सानो पनि समुद्र हेर्नु आएको हो, हामीलाई देखाउन ल्याएको हाम्रो सानो।
ऊभन्दा ठुलो नि त।
समुद्रको आनन्द लिनु। आज हामी चाहिँ छोरीसँग घुम्न आएको छौँ।
बस्ने घुम्ने ठाउँ रहेछ र यसरी चौतारा पनि बनाइदिएको छ। यहाँनिर र यो समुद्र तपाईँहरूलाई देखाइरहेछ, कस्तो लाग्छ यो बिच। अहिले मैले देखाइरहेको दृश्य र यो समुद्र पारी गयो भने तर धेरै छ। नर्वे अनि अब जस्तै अब यहाँनिर पोर्चु के अरे अर्को यो पनि यो साइड पर्छ भनेर देखाउनु हुँदै थियो। फ्रान्सहरू अब धेरै टाढो टाढो जग्गाहरू चाहिँ अब यस्तो छ। डेनमार्कहरू जाने बाटोहरू यो समुद्र पारी पर्छ डेनमार्क भनेर भन्छ। अब हाम्रो सानो नातिनीले हामीलाई घुमाउनु ल्याएको आउँदैछ हाम्रो सानी, हाम्रो आजको चाहिँ सबैभन्दा राम्रो प्रिन्सेस हाम्रो मिसुम नातिनी। हाम्रो मिसुमले चाहिँ हामीलाई घुमाउनु ल्याएको हो, मिसुमले घुमाउनु ल्याउनु भएको हो मिसुम नातिनी। हामीलाई आजको चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि नै उहाँ नै हो मिसुम है। ल क्ल्याप गर्ने सबजनाले, सबैजना। अब हाम्रो मिसुम नातिनीको आसन ग्रहणको लागि अनुरोध गर्दछौँ।
उसलाई त लगाइदिनु न, उसलाई त लगायो भने उकाले बस्छ। हातमा लगाइदियो मैले। यो
ल अब हाम्रो मिसुम नातिनीलाई हाम्रो आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबले क्ल्याप गर्ने।
दादा
आज चाहिँ हामी चाहिँ ड्राई पिकनिकमै हो। आज समुद्र हेर्नु पनि आएको। अनि खुवाइ पनि यसरी छ, हामी बसेर मेरो छोरीले तयार गरेर चाहिँ अस्मिले तयार गरेर ल्याएको सिङ्गडा, चिया, कफी, अचार, लाटे।
सिङ्गडा, चिया, कफी, अचार, लाटे,
अब के के खाने छ हामीलाई चाहिँ
यो पनि के जाति डल्ले, स्प्रिङ रोल,
अब यो रमाइलो रमाइलो गरेर चाहिँ आज
रमाइलो सास। खै तपाईँ अलिक खानु त।
खाइरहेको छु। अब यसरी कस्तो लाग्दैछ? मिठो मिठो छ।
ए हेर्नुहोस् मेरो कफी।
आहा, कफी है, मेरो पनि छ है चिया। आहा,
नानीको नास्ता।
ए सानोको, ए हेलो हेलो। हाम्रो खायो यो चाहिँ हामी चाहिँ अब यसरी अब आजको चाहिँ हाम्रो यो यात्रामा चाहिँ खानेकुराहरू खायौँ, बस्यौँ। मेरो छोरीहरूले बोकेको थियो खानेकुराहरू, सबै कुराहरू खायौँ। टन्न खाएर चाहिँ अब चाहिँ हामी गाडीतिर जाँदैछौँ। नानी नै आउँदैछ, सानो नानी आज प्रिन्सेस चाहिँ घुमिरहेछ। मेरो नानी पनि आज हिँड्दैछ, हिरोनी चस्मा लगाएको छैन, चस्मा लाउनु खोजेन। ल हेलो, नलाउने अरे। ल आज चाहिँ हाम्रो नातिनीसँग हिँड्दैछु, हामीले नातिनीसँग हिँड्दैछु प्रिन्सेससँग। आज हामी चाहिँ समुद्रमा आएथ्यौँ यो बिचमा। अनि आज चाहिँ समुद्रहरू घुम्यौँ अब त्यहाँबाट चाहिँ साइडबाट हेऱ्यौँ र तल जान पनि सकिन्थ्यो, तर आज त तल चाहिँ गएनौँ, साइडबाट हेऱ्यौँ। र अनि हाम्रो नानीले खाजाहरू ल्याएको थियो, बोकेको थियो, खाजा खायौँ। अनि खाजा खाइसकेर चाहिँ आज हामी त्यहाँबाट चाहिँ गाडी भएकोतिर जाँदैछौँ। गाडी भएकोमा गएर चाहिँ अब घरतिर अब बिस्तारै जाँदैछौँ। तपाईँहरूलाई सबै कुरा देखाएँ र यसरी घुम्दै जाँदैछौँ। ल यस्तो कस्तो लाग्यो तपाईँहरूलाई? राय सुझाव सल्लाह दिइदिनु होला। मेरो नातिनी एक्लै हिँड्दैछ, के टिप्दै के गर्दै हिँड्दैछ, के भेटायो? हाम्रो प्रिन्सेस, हाम्रो मिचुम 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 नातिनी,
कालो कालो हिँड्दैछ।
उसले हिँड्नु सिक्दैछ क्या, कसरी हिँड्नुपर्ने भनेर।
No no no
प्लान्ट रोहेडबाट चाहिँ हामी अब फर्किँदैछौँ। सबै हामी बिचहरू हेरेर फर्किने क्रममा चाहिँ हामी छौँ।
आमाको पानी चाहिँ त्यहाँ राख्दै।
होइन, मेरो हुन्छ, मैले यहाँ राखेँ। अब हामी फर्किँदैछौँ सबैजना। अब बाटो लाग्यो, बाई बाई। अब हामी कार पार्कबाट चाहिँ हामी निस्क्यौँ, निस्किँदैछौँ हामी सबैजना। समुद्रको अन्तिम दृश्य चाहिँ यो। ल, कार पार्कबाट चाहिँ हामी अब निस्किन थाल्यौँ। अब हामी यो बोर्लिङटोन भन्छ, यो चाहिँ समुद्रको छेउमा छ। यहाँ चाहिँ यसलाई चाहिँ यो चाहिँ समुद्र हो। अघि हामी अर्को साइड गएको थियौँ र यो अर्को साइड चाहिँ आएर चाहिँ हामी यो बर्लिङटोन भनेर चाहिँ यसको छेउमा छ। यो बर्लिङटोनमा यस्तो राम्रो दामी टाउन छ। यो ब्रिजको छेउमा छ, राम्रो यसरी बनाएको छ। यहाँनिर चाहिँ झन्डाहरू अब यो बर्लिङटोन भनेको ठाउँमा चाहिँ यसरी ड्रोन तपाईँहरूलाई देखाइरहेको छु। यो समुद्रको छेउमा होटलहरू छ, रिसोर्टहरू छ। अब यहाँनिर यो देखिएको सबै पानी जहाज, यो मसिनो जहाजहरू छ र ठुलो ठुलो जहाजहरू पनि आउने गर्छ। योदेखि उता गएपछि चाहिँ समुद्रमा पारिपट्टि समुद्रमा गइन्छ। समुद्रमा जानुको लागि चाहिँ अब त्यहाँबाट हामीलाई उतापट्टि यसरी अब सिपहरू आउँछ, त्यो सिपहरूबाट चाहिँ हामी त्यहाँबाट गइन्छ। अनि अब यो बर्लिङटोनमा देखाएको टाउनहरू हो, तपाईँहरूलाई म यो दृश्य देखाइरहेको छु। समुद्रका चराहरू समुद्रको छेउमा आएको। आज समुद्रमा रमाइलो यो सामुद्रिक चराहरू छ।
आउनु आउनु, हिँड्दै हो, हिँड्यो हिँड्यो हिँड्यो।
मेरो नातिनी चाहिँ पानीमै समुद्रमा जानुलाई खोजिरहेछ। एकदम उसले चाहिँ उसको बाबालाई त्यहाँ जान्छु भनेर भनेको भनेको छ। यो समुद्र चाहिँ बढ्दै आइरहेछ। अघि चाहिँ निकै परसम्म थियो, अहिले चाहिँ आइरहेछ। अनि तपाईँको जुत्ता भिज्छ होला। मेरो टोपी टोपी बस्नु खोज्दैछ।
मान्दै छैन, मानेकै छैन, ऊ आउनु मानेकै छैन। पर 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 पुगेर आयो। अब उसले रमाइलो त उसले पो आज गरा। ल मिसो ल अब हामी यहाँबाट चाहिँ बिदा हुँदैछौँ। एकदम ब्रेक ल्याङटन हो कि क्या, ब्रिङ ह्याम्पटन, अङ्ग्रेजी नामै पनि हामी त उच्चारण गर्नुलाई जान्दैन। र आज यहाँबाट चाहिँ हामी अब निस्केको छौँ। अब रमाइलो गरेर मजाले बिचहरूमा नानीहरूले इन्जोय गर्यो, खेल्यो, हामी पनि त्यहीँ रमायौँ। यहाँको अवस्था यस्तो छ, ठुल्ठुलो होटलहरू रिसोर्टहरू छ। यहाँनिर कोही पनि आएर टुरिस्टहरू चाहिँ यहीँ आएर बस्ने गर्ने खानेको लागि यो साइड चाहिँ पुरा ठुल्ठुलो रेस्टुरेन्ट होटलहरू छ। यहाँ चाहिँ भेराइटी भेराइटीको खानेकुराहरू र राम्रो राम्रो एकदम कल्चरल खानेकुराहरू, अब समुद्रमा पाउने चिजहरूको यहाँनिर चाहिँ भेराइटी पाउँछ भनेर भनिएको छ। तर अब हामी चाहिँ भेजिटेरियन हो र हामीलाई चाहिँ अब सामुद्रिक कुनै पनि चिजहरू चाहिँ हामीलाई आवश्यक पर्दैन। त्यसैले गर्दाखेरि हामी चाहिँ यहाँको यसो लोकेसन चाहिँ हेरेर राम्ररी हेऱ्यौँ एकदम। यो हेरेर अहिले बिदा गऱ्यौँ। पानी एकदम मजाले मेरो नातिनी मिसुमले चाहिँ मजाले खेलेर इन्जोय गर्यो। अनि ऊ त पानीबाट निस्किनु मानेको थिएन, उसको पापाले जबरजस्ती निकाल्यो। अनि हाम्रो नातिनीको लाई यसरी घुम्यौँ र अहिले हामी चाहिँ बजारतिर घुम्दै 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 चाहिँ हामी निस्किँदैछौँ। अब यो हाम्रो गन्तव्यतिर जाँदैछौँ। यहाँको बजारको चाहिँ स्थिति यस्तो छ। यहाँनिर ठुलो टाउन छ। अब यो चाहिँ अब बिचको छेउको टाउन हो। यो टाउनमा चाहिँ एकदम गाडीहरू पार्किङ गर्ने, यहाँ चाहिँ अब एकदम टुरिस्ट एरिया भएकोले गर्दाखेरि धेरै महँगो चिजहरू पर्दो रहेछ। यहाँनिर हेर्दाखेरि जे कुराहरू पनि आज हलमा
नल
चाहिँ अब सपिङ गर्नु लागि चाहिँ आएको। मेरो छोरीहरूले सपिङ गरिरहेको छ हलमा।
पाइनएप्पल
यहाँको चाहिँ अब यो चाहिँ
म्याङ्गो
हल भन्ने ठाउँ हो।
सानो लानु त्यो सानो बदाम त्यो अस्ति बनाउने हुन्छ नि तारेर
यसमा चाहिँ
छ अस्ति ठुलो किनेको जस्तो लाग्यो मलाई, छ जस्तो लागेको चाहिँ।
लागेको छैन कि
धेरै चाहिन्छ र?
चाहिन्छ नि अस्ति बनाउनु
ए ल
3 केला लानु
एउटा
पाकिस्तानी चप हो क्या?
कुन ए यो इन्डियन पाकिस्तान हजुर हजुर त्यही पाउने।
ए तैँले भनेको यही हो।
चनाहरू चनाको भिजेर खान्छ खान्छ कि राजमा चाहिँ
सोना पाउँछ, तेल पाउँछ,
राजमा चाहिँ
राजमा
कति खायो खायो रासमा त यसपालि त दाजु सजिलो हुँदो रहेछ कि मिठो पनि हुँदो रहेछ।
है सजिलो हो नि।
म पहिला पहिला जान्द थिइनँ हो, अहिले मेरो कति ल्यायो ल्यायो बुहारीले यही मन पराउने। अनि टमाटर केचप, ए यो टमाटर काटेको केचप होइन, त्यो काटेको छ।
टमाटर अब छ म
डेट चाहिँ हेर है।
यो सस्तो रहेछ यो लाने ब्ल्याक प्याज। ए बाटो
एलसिएस रुख कटहर पनि पाउँदो रहेछ। सबै केरा यहाँनिर। ल
गऱ्यो यतापट्टि
भेन्डी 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 सबै कुरा पाउँदो रहेछ। यो चाहिँ सबै कुरा पाउँदो रहेछ। यो त हाम्रो त जङ्गल उयसमा हुन्छ नि, झाडी ओ सिमसिममा पाउँछ क्या त्यो जाति।
है के भन्छ हेर्नु न 8 पाउन्ड यस्तो यत्रोको त्यो पनि खुसीहरू
आमा कहाँ भइसकेको छ।
तिन छैन हाम्रो सेतो तिल।
सानो लानुपर्छ, कर्नफ्लावर लानुपर्छ।
इस्कुस पनि पाउँदो रहेछ। कति अरे यहाँ?
1.25।
आमामा 1 पाउन्ड।
25 सेन्ट पर्छ। पाउनु त सबै पाउनु रहेछ यहाँनिर। अब पाउनु चाहिँ सबै पाएँ, तर पैसा चाहिँ भन्दा इस्कुसको 1 पाउन्ड 25 सेन्ट।
पाउँछ पैसा तर 25।
आमा ए सकरकन्द
त्यस्तो खानुहुन्छ सस्तो खानु
सेतो फेन
त्यो
बस्नु साइडमा के
यो दुइटा लैजाउँ न त।
भयो? सक्करी नलै नरिवल पनि पाउँछ, तर नरिवलको दाम
आमाले के पो सोध्नु हुँदैछ अघि?
तिल, कन्फर,
गाह्रो गाह्रो छ हौ मलाई। केराहरू पनि यस्तो छ, यो भेन्डी छ यस्तो, यो प्याज यस्तो, कटुस पनि छ है।
कन्फर, तिल।
यो त पहाडमा पाउने चिज होइन, त्यो दानाहरू पनि रहेछ। यो सिमल तरुल पनि हेर्नु त, यो त पहाडमा पाउने होइन, यो बानको यो कटुस सिमल तरुल यस्तो यो घर तरुल, ल तरुल घर तरुल, घर तरुल पनि छ है, घर तरुल, सिमल तरुल, घर तरुलहरू।
तर यहाँ दाम कति हो त त्यसको माथि सस्तो
आमामा
अलिकति
यति
म त धेरै लैजान्छु।
तोरी छ नि हाम्रो।
यत्रो मसला के हो?
ए खाइ त हालिन्छ।
आमामा बेसी भयो।
ए चलाएको चलाएको त चटपटेमा घरि केमा।
अब हामी चाहिँ अन्तिममा घरबाट चाहिँ अब बिदा हुँदैछौँ। अब हामी घुम्दै घुम्दै आएर हामी सपिङ सेन्टरमा गयौँ। सपिङ सेन्टरमा सपिङ गरिसक्यौँ। यो ह्यारिस एन्ड कोमा चाहिँ हामीले चाहिँ सपिङ गरेको थियौँ। अब यो चाहिँ हाम्रो अस्मिता भाइको गाडी हो। यो चाहिँ हाम्रो छोरा अनिल र बिना बुहारीको गाडी हो। अब हामी चाहिँ घर जाँदैछौँ। अब हामी मेरो मौसा आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि अब हामी चाहिँ गाडीमा चढेर जाँदैछौँ। म पनि अब गाडीको यसरी ढोका खोलेर म भित्र जाँदैछु। अब हामी जाँदैछौँ। अब हल्सबाट चाहिँ हामी निस्किँदैछौँ। अब
8 बजिसक्यो।
घरतिर जाँदै गरेको। अब तर यहाँनिर अब घुम्दा घुम्दै सपिङ गर्दै के गर्दा 8 बजेछ।
अब घर पुगेर खाना बनाउँदाखेरि ठ्याक्कै।
अब घरतिर चाहिँ अब खानापिना पनि अब त्यस्तो हल्का खालको खानुपर्छ।